छिजि दोलखाए भाषा संस्कृति होपेन मतके तैत छिजि दोखनु मिलेजी मलगु खैदम र छिजि दोलखा स्वयं पिपाना वंगु दाजु किजपेन दोलखाको चलैजु हरेक जात्रा पर्वको येन छिजि उ दोलखाए संस्कृति मतके ये लाइन लगजी मला। छिजि दोलखा आङ ठाई त छिजि येलेङ जन ठाई दोलखा आङने गर्व एरिया लागिन थौ भाषा संस्कृति परम्परा मतके तर्स चुकुङ गर्व एरि फरकु।
यो हाम्रो अब यो धेरै परम्परा पौराणिक यो ऐतिहासिक पहाडी इलाकामा सबभन्दा अधिराज्यहरूमा पहाडमा यो करुणामयको रथ तान्ने भनेको दोलखामा मात्रै छ।
पहिले पहिले मान्छे यस्ता छैन, आएकै छैन।
ए।
अहिले त धेरै मान्छे पनि आउनुभयो, खानेकुरा
छ भने अब यो उकाला त आउने नै भनेर सबैले भनेको छ। अहिले त उकाला माथि ल्यायो है होइन भने अहिले त हो भनेर सबैले हेर्न आयो क्या।
यसको ऐतिहासिक रूपरेखालाई हेर्नुपर्ने हो भने यो मल्लकालभन्दा पनि निकै नै अगाडिको थियो। यो त्यतिखेर मल्लकाल जुन स्वतन्त्र राज्य थियो त्योभन्दा अगाडि नै रहेछ। किनभने हाम्रो इतिहासको क्रममा बुझ्दै जाँदाखेरि त्यो हाई राजा सुशी राजा भन्ने त यो थामी त्यो किराँतकालको जस्तो देखिन्छ, त्योभन्दा अगाडि रहेछ। यो भनेको दोलखाको एउटा आफ्नै किसिमको महत्त्व, पहिचान र आफ्नो किसिमको संस्कृति, आफ्नै किसिमको मूल्य र मान्यता बोकिएको यो मच्छिन्द्रनाथ हो। यसलाई रातो मच्छिन्द्रनाथ भनिन्छ, रातो मच्छिन्द्रनाथ भन्छ।
रातो मच्छिन्द्रनाथ।
यो मच्छिन्द्रनाथ जम्मा 3 ठाउँ चलाइन्छ, काठमाडौँ, भक्तपुर र दोलखा मात्रै, त्यसबाहेक अन्यत्र छैन।
हजुर।
म मच्छिन्द्रनाथकै तान्ने बेलामा चाहिँ यो समस्या नआओस् भनेर जम्मा फराकिलो बाटो छ, त्यसमा चाहिँ अनि सजिलैसित तान्थ्यो त्यतिखेर। अब दाइले बताइसक्नुभयो, त्यतिखेर करिब करिब काठमाडौँमा जानुभन्दा अगाडि यहाँका मान्छे पनि बाक्लो थिए र नपुग मान्छेहरू अनि चारैतर्फबाट पनि आउँथे। अहिले थुप्रै ठाउँमा सहर बन्यो, थुप्रै ठाउँमा बजार बन्यो, यहाँका मान्छेहरू बिस्तारै बिस्तारै विस्थापित गरेर गए। अनि त्यसपछि यहीँकै लोकलको मान्छे तान्यो भने सक्दैन। त्यसैले व्यापारीका
व्यापार खुब हुन्छ यहाँ। 2 लाख दोलखाको नाम राखेको नि 2 लाख व्यापार हुन्थ्यो एक दिनमा त्यतिखेरको पैसा भने यहाँबाट बजार तल धारासम्म हुन्थ्यो।
यो चाहिँ यसरी चलिरहेको छ। सर कुन ठाउँमा आउनुभएको तपाईँ?
यो अब भूकम्पपछि यसका पौराणिक पुरातात्विक संरचनाहरू जुन पुरानो अहिले भर्खर यस यहाँ पनि देख्नुहुन्छ तपाईँको पुरान्छे भन्ने एउटा घर छ, नामै पुरान्छे, त्यो 300 वर्ष अगाडिको घर। त्यो भूकम्पले केही भग्नावशेष छ अहिले पनि। भनेपछि अब यो भूकम्पपछि चाहिँ नि यो पौराणिक थलो यो बजारमा चाहिँ नि अब सिमेन्टेड ढलान घरहरू बन्न थाल्यो। त्यसले चाहिँ यो बजार र यसको मौलिकता चाहिँ अलि हराएको जस्तो लागिरहेछ।